כל הכבוד.
חג שמח סבתא.
חג שמח דיל, תודה רבה על הפרחים היפים.
सबैलाई חג שמח. So hello everyone, good morning and welcome back to another new vlog. आजको भ्लग मैले स्टार्ट गरेको छु कुपात खोलिमबाट। कुपात खोलिम भनेको चाहिँ हिब्रूमा हो, नेपालीमा चाहिँ स्वास्थ्य चौकी। स्वास्थ्य चौकीबाट मैले आजको भ्लग स्टार्ट गरेको छु। कति छिटो 14 दिन बित्दो रहेछ मलाई थाहै नै नहुने। अनि बोजूलाई लिएर मैले आएको छु यहाँनिर सुई हान्न बोजूलाई ब्याक पेनको लागि। अनि बोजूको चाहिँ महिनामा दुईचोटि 14-14 दिनमा हान्ने गर्ने गर्छौँ। पहिल्यैदेखि भ्लग हेर्दै आउनुभएको छ भने त तपाईँहरूलाई थाहा नै छ। त्यही भएर कति छिटो 14 दिन बितेछ है। आज बोजूलाई लिएर आएको छु। अनि बोजू चाहिँ अहिले जहाँ मेरो यो बसन्ती देखिरहनु भएको छ नि, त्यहाँनिरबाट भित्र हुनुहुन्छ। त्यही हो हाम्रो चाहिँ कुपात खोलिम पनि। अनि बोजूलाई पनि हामी सबैजना बिरामी हुँदा चाहिँ सामान्य उपचार गर्न चाहिँ यहीँनिर आउने गर्छौँ। सो मेरो बिरालो यहाँ छ, बोजू हुनुहुन्छ यहाँ, बाजे त्यहाँ सुतिरहनु भएको छ, अनि म यहाँ छु। हामी चाहिँ कुपात खोलिमबाट फर्किसक्यौँ। אנחנו חזרנו מקופת חולים כי יש לנו היה סבא לבד, किनभने बाजे चाहिँ घरमा एक्लै हुनुहुन्थ्यो। בכלל אנחנו חזרנו מהר מהר। अनि हामी आएर पनि खाजा नास्ता सबै गरिसक्यौँ। אנחנו אכלנו ארוחת בוקר. עכשיו צריך לעשות अस्तिको मेरो खसीको खुट्टा थियो नि, त्यो आज बोजूमा बनाउन आँटेको। היום אנחנו להכין את הבשר של רגל. अस्तिको שיהיה מוכן למחר, מחר किनभने यहाँको ठुलो खाग हो।
מוכן.
מחר भनेको चाहिँ भोलि है, भोलि यहाँनिरको एकदम पेसाक।
תזמין אחות שתבוא. אולי רוצה לבוא.
हाम्रो दिदीहरूलाई पनि बोलाउनु पर्छ भन्दै हुनुहुन्छ बोजूले। बोजू רוצה, סבתא רוצה להזמין לאחות שלי גם. אבל לא אפשר, גם שמה יש חג, מה את אומרת סבתא? כן, उहाँ पनि त चाड छ, त्यही भएर आउनु भ्याउनुहुन्न। अस्तिको खसीकोमा खुट्टा चाहिँ यस्तो भएछ, फ्रिजमा राखेको थिएँ, अहिले निकालेको। बोजूले चाहिँ यसलाई सर्ट सर्ट यसरी काट्नु है भन्नुभएको छ। यसमा मसला छिर्छ अरे, अब यसलाई म काटिहाल्छु।
זה, החתיכה הזאת תוציא. כל הכבוד. עשית סכין חד חד, אה? חותך יפה מאוד.
זה רוצה לזרוק.
כן, בטח.
כן. मसाजको लागि यो मसला पनि रेडी भयो। यसमा चाहिँ बोजू र मैले אנחנו שמנו תבלינים, סבתא אמרה לי תבלינים, תבלינים भनेको चाहिँ त्यसमा कुरकुम, פלפל שחור, פלפל חתיכות, פלפל בלי חתיכות, מלח, שמן, सबै कुरा हामीले हाल्यौँ। नुन, तेल, खोर्सानी, नपिरोवाला खोर्सानी है, सबै कुरा हालेर यसलाई पनि हामीले रेडी बनाइसक्यौँ। अब गर्नुपर्ने हुन्छ मसाज।
אתה עם הכפפות, אני אשים.
פה, פה. זהו?
כן, אתה יכול להפוך עכשיו. אולי להפוך ישר על הנייר? מה אתה אומר? לא? יאללה, תשים כך, בסדר. עשינו.
תביא.
נו יאללה, תשים אתה. נכנס שלי.
גם זה תשימי תנור.
כן. תנור יהיה הרבה מתוק יהיה. דיל, עכשיו נשים בנייר, אחר כך מה שיישאר נשים הכל מסביב. יאללה, נראה איזה מו יצא. כן. רגע, אני ארים את זה.
זה הפוך, הפוך.
ככה, לא חשוב, ככה גם טוב, כן. שיהיה את זה, כן. ככה. יופי, עכשיו את כל זה תשים בפנים.
יש פה גם קצת.
מה שיש תשים. עוד נייר מלמעלה, ואחר כך אנחנו עם הנייר אלומיניום. תעשה לו פה ברגל. רגע.
עכשיו אנחנו שמים את זה פה.
לא, במקרר קודם. עכשיו זה.
הנה, מספריים. לא צריך.
אתה יותר חכם ממני, אתה חושב?
כן.
כך. לא, שים בקופסה. יאללה, גיל. עכשיו לעשות ככה, כן, בכל המקומות. הפוך, אני יודעת מה, תעשה מה שבא לך.
לא, לא.
זה כן, אפשר לשים הפוך יותר.
זה עושה מה בפנים.
תתנהג יפה, אה? Finish.
זהו, גמרנו, הכנו, עכשיו צריך לשים מקרר, כי הכל תרגילים הולך להכל מקום ומחר לשים זה תנור.
כן.
सबै कुरा बनाइसक्यौँ, मसलाहरू जानको लागि चाहिँ हामीले यसलाई मेकरेरमा फ्रिजमा राख्नुपर्ने हुन्छ।
לא מחר, יום רביעי אולי.
अनि अब भोलि अथवा पर्सि चाहिँ यसलाई हामीले ओभनमा हालेर नि यो रेडी हुन्छ है त। अब खसीको मासु पनि बनाइसक्यौँ। अब एकछिन मलाई दोकान जानुपर्ने छ। दोकानमा गएर तेल र समेनेत भन्ने एउटा चिज किन्नुपर्ने छ। त्यस पछाडि म घर फर्किन्छु। सामान पनि किनिसकेँ मैले। आजको मौसम एकदम दामी छ, हावा पनि चलिरहेको छ, पानी पनि परेको छैन, आकाशमा हल्का बादल अनि शीतल छ, गर्मी पनि छैन, रमाइलो छ। अनि म चाहिँ अहिले घरबाट फुल किन्ने ठाउँमा आएको छु। अहिले पेसाक चलिरहेको छ, बाजे बोजूलाई एउटा यसो गिफ्ट फुल दिउँ भनेर एउटा फुल किन्नुपर्ने छ। यहाँको सबभन्दा महँगो फुल चाहिँ यही हो। अस्ति त्यो परको दोकानमा पनि यही महँगो भनेको थियो, 250। यहाँ सोध्छु म कति पर्छ। यहाँनिर पनि रहेछ, प्राइस सोध्नु पऱ्यो कति। मैले चाहिँ यो फुल लिएँ 100 रुपियाँमा, ठ्याक्कै 100। अनि यहाँनिर मैले लेख्न लगाएँ חג שמח מדיל। उनीहरूले चाहिँ मलाई दिपेन भन्नु नसकेर दिल दिल भनेर सजिलो लाग्छ अरे नाम, त्यही भएर मेरो नाम बिगारेर दिल भएको छ। अनि यो फ्लावर मैले किनेँ बाजे बोजूको लागि। अब यो लिएर म तीव्र गतिमा घर। इजरायलमा छ नि फुलको महत्त्व यति छ कि त्यही भएर पनि इजरायलमा फुलको भाउ यस्तो महँगो भएको हो। यहाँनिरको मानिसहरूलाई हामीले एउटा फुल लगेर दिने गर्नुपर्छ, यति खुसी हुन्छ कि मान्छेहरू। त्यही भएर यहाँनिर फुललाई यस्तो महँगो पर्न जान्छ। חג שמח סבתא।
חג שמח דיל, תודה רבה על הפרחים היפים.
सबैले חג שמח। חג שמח, יד, יד।
יד, יד.
חג שמח।
נשיקה, נשיקה.
חג שמח। बोजूले נשיקות, נשיקות भन्दै हुन्थ्यो नि, נשיקות भनेको चाहिँ अँगालो मारेर किस गर्नु हो क्या गालामा दुईपट्टि। तर मलाई चाहिँ त्यस्तो गर्न यति धेरै अनकम्फर्टेबल लाग्छ, जन्मेर आएदेखि गरेकै छैन, साथीहरूसँग त त्यस्तो गर्दिनँ म। अनि त्यो भएर म चाहिँ हात मिलाउने गर्छु के। सो यी नै काम सँगसँगै मेरो आजको दिन पनि सकियो। अनि बाजे बोजूलाई नि सुताइदिइसकेँ, अब म पनि सुत्नुपर्ने हुन्छ। And thank you so much for watching my vlog and don't forget to like, comment and share. And यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिन पनि नभुल्नुहोला।